सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सैन्य लिखित परीक्षाको तयारी सम्बन्धीको प्रस्तुति सधैँ तपाईलाई उपलब्ध हुनेछ। यसै क्रममा आज भने नेपाल प्रहरीको जवान लिखित परीक्षालाई मध्यनजर गरी तपाईहरू समक्ष नेपाल प्रहरीको श्रेणी र दर्जा भन्ने शीर्षकको प्रस्तुति लिएर आएको छु। नेपाल सरकारको हरेक मन्त्रालय, विभाग र सङ्गठनहरूमा कार्यरत कर्मचारीहरूको आ आफ्नो श्रेणी र दर्जा छन्। जस्तै निजामतीमा, नेपाली सेनामा, सशस्त्र प्रहरीमा, राष्ट्रिय अनुसन्धान विभागमा, यस्तै गरी नेपाल प्रहरीमा पनि श्रेणी र दर्जा रहेको हुन्छ। त्यसैले नेपाल प्रहरीको कति दर्जा छन् र ती दर्जाहरू कुन कुन श्रेणीमा पर्दछन् भन्ने कुरा आज हामीले विस्तृत रूपमा बुझ्नेछौँ। नेपाल प्रहरीको दर्जा र श्रेणी जान्न किन महत्त्वपूर्ण छ भन्दा नेपाल प्रहरी जवान लिखित परीक्षा 100 पूर्णाङ्कको हुने गर्दछ। उक्त परीक्षामा प्रश्नपत्र तयार हुँदा चारवटा विषयहरू समावेश गरिएको हुन्छ, जसमा नेपालीबाट 20 पूर्णाङ्कको, गणितबाट 25 पूर्णाङ्कको, अङ्ग्रेजीबाट 15 पूर्णाङ्कको र सामान्य ज्ञानबाट 40 पूर्णाङ्कको प्रश्नपत्र गरी जम्मा 100 पूर्णाङ्कको प्रश्नपत्र परीक्षामा आउने गर्दछ। उक्त 100 पूर्णाङ्कको परीक्षामा सामान्य ज्ञानबाट 40 पूर्णाङ्कको प्रश्न आउँदाखेरि नेपाल प्रहरीको पेसासँग सम्बन्धित टपिक्सहरूबाट नेपाल प्रहरीको पेसाबाट जम्मा 10 पूर्णाङ्कको प्रश्नपत्र आउने गर्दछ। त्यसैले हामीले नेपाल प्रहरीको श्रेणी र दर्जा राम्रोसँग जान्यौँ भने, बुझ्यौँ भने, थाहा पायौँ भने हामीले उक्त परीक्षामा नेपाल प्रहरीको पेसाबाट आउने प्रश्नको समस्याको समाधान गर्न सक्नेछौँ। त्यसकारण नेपाल प्रहरीको श्रेणी र दर्जाबाट अनिवार्य प्रश्नपत्र आउने गर्दछ। त्यसकारण हामी पनि अनिवार्य रूपमा तयारी हुनुपर्दछ। त्यसकारण नेपाल प्रहरीको जवान पदमा भर्ना हुनका लागि इच्छुक भाइ बहिनीहरू अथवा नेपाल प्रहरीको जवान लिखित परीक्षाको तयारी गर्दै गर्नुहुने भाइ बहिनीहरूका लागि आजको नेपाल प्रहरीको श्रेणी र दर्जा भन्ने प्रस्तुति एकदम महत्त्वपूर्ण हुनेछ र तपाईले अन्तिमसम्म भिडियोलाई हेरिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईले नेपाल प्रहरीको श्रेणी र दर्जा बारेमा प्रष्ट रूपमा आफू आत्मबल तयार भएर परीक्षामा नम्बर सजिलो तरिकाले प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिन म तपाई समक्ष विनम्रताका साथ हार्दिक अनुरोध गर्दछु। फेरि पनि म तपाईहरूलाई अनुरोध गर्दछु, गाउँ शिक्षा युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई प्रेस गरेर यस्तै खाले मेरो भिडियो तपाईले पहिलो प्राप्त गर्नु हुन्छ। त्यसैले तपाईले नोटिफिकेसन बेललाई पनि दबाइदिन अनुरोध गर्दछु। अब हामी ढिलो नगरिकन आजको प्रस्तुतितर्फ अगाडि बढौँ। नेपाल प्रहरीको श्रेणी र दर्जा। नेपालमा करिब 50,000 जनसङ्ख्या भएको नेपाल प्रहरीको सङ्गठनमा जम्मा 15वटा दर्जाहरू छन्, जसमध्ये प्रहरी परिचर श्रेणीविहीनमा पर्दछ। त्यसैले बाँकी 14वटा दर्जालाई दुई श्रेणीमा विभाजन गरिएको छ। यहाँबाट हामी के बुझ्न सक्छौँ भने नेपाल प्रहरीको सङ्गठनमा जम्मा 15वटा दर्जाहरू छन्, जसमध्ये प्रहरी परिचर चाहिँ श्रेणीविहीनमा पर्दछ भने 14वटा दर्जाहरू चाहिँ श्रेणीमा पर्दछन्। उक्त 14वटा दर्जाहरूलाई दुई श्रेणीमा विभाजन गरिएको छ। यो खाले प्रश्न आउने सम्भावना बढी छ। जस्तै प्रहरी परिचर कुन श्रेणीमा पर्दछ भन्यो भने प्रहरी परिचर श्रेणीविहीनमा पर्दछ भन्ने कुरा हामीले जान्नुपर्छ। अब हामी 14वटा दर्जालाई दुई श्रेणीमा विभाजन गर्दा कुन कुन रहेछ ती श्रेणी भन्ने कुरा बुझौँ। यहाँ मैले तपाईले बुझ्नका लागि सजिलो हुनका लागि दुईवटा टेबल, दुईवटा तालिका लिएर आएको छु। एउटामा श्रेणी, अर्कोमा दर्जा छ। यहाँ हामी श्रेणीमा 2 लेखिएको छ र यसको मतलब नेपाल प्रहरीमा दुईवटा श्रेणीहरू छन् भन्ने कुरा बुझ्नुपर्छ। र ती के के हुन् भन्दाखेरि एक नम्बरमा छ राजपत्र अङ्कितलाई हामी राजपत्राङ्कित पनि भन्छौँ। राजपत्राङ्कित कसरी बनेको भने राजपत्र प्लस अङ्कित गरेर राजपत्राङ्कित बनेको हो। यो राजपत्राङ्कित श्रेणीमा जम्मा 7वटा दर्जा रहेछ। 7वटा दर्जा रहेछ। दर्जामा जम्मा 15वटा दर्जा हो। त्यसमा एकवटा श्रेणीविहीन परिचय घटाएर जम्मा 14वटा दर्जा छन्, हैन? अब श्रेणीमा नम्बर 2 मा छ राजपत्र अनङ्कित श्रेणी। राजपत्र अनङ्कित श्रेणीमा पनि 7वटा दर्जाहरू छन्। अब हामीले नेपाल प्रहरीको राजपत्राङ्कित श्रेणी र दर्जाहरू चिन्न जान्न अगाडि बढौँ। यहाँ मैले तपाईहरूको आँखालाई मिठो होस्, आँखाले हेर्दा राम्रो होस् र तपाईले बुझ्न र पढ्न सजिलो होस् भन्नका निमित्त तीनवटा तालिकामा, तीनवटा टेबलमा यहाँ तपाईहरूको अगाडि एउटा टेबलमा श्रेणी, अर्को टेबलमा दर्जा, अर्को टेबलमा दर्जानी चिन्हहरू लिएर आएको छु। अब श्रेणीमा हामीलाई थाहा छ नेपाल प्रहरीमा दुईवटा श्रेणी रहेको छ है, राजपत्राङ्कित र राजपत्र अनङ्कित। अब हामी श्रेणीमा राजपत्राङ्कित श्रेणी कतिवटा रहेछ भन्ने कुरा बुझ्छौँ। अगाडि राजपत्राङ्कित हामीले राख्नुपर्छ। एकमा रहेको छ राजपत्राङ्कित तृतीय श्रेणी, दुईमा रहेको छ राजपत्राङ्कित द्वितीय श्रेणी, तीनमा रहेको छ राजपत्राङ्कित प्रथम श्रेणी, चारमा रहेको छ राजपत्राङ्कित विशिष्ट श्रेणी। कति सजिलो छ है पढ्न र बुझ्न। खालि तृतीय, द्वितीय, प्रथम, विशिष्ट यति कुरा जाने हामीलाई थाहा भइहाल्ने रहेछ राजपत्राङ्कित श्रेणी। अब तपाईलाई परीक्षामा प्रश्न आउन सक्छ, राजपत्राङ्कित श्रेणीमा कतिवटा श्रेणीहरू छन् भनेर। कतिवटा श्रेणी रहेछ? चारवटा रहेछ। के के रहेछ? राजपत्राङ्कित तृतीय श्रेणी, राजपत्राङ्कित द्वितीय श्रेणी, राजपत्राङ्कित प्रथम श्रेणी, राजपत्राङ्कित विशिष्ट श्रेणी। यति कुरा हामीलाई थाहा भयो। अब राजपत्राङ्कित श्रेणीमा कतिवटा दर्जा पर्दो रहेछ भन्दा 7वटा दर्जा रहेछ। अब राजपत्राङ्कित तृतीय श्रेणीमा कुन दर्जा पर्ने रहेछ भन्दाखेरि प्रहरी निरीक्षक, पुलिस इन्सपेक्टर है। इन्सपेक्टर कुन श्रेणीमा रहेछ? राजपत्राङ्कित तृतीय श्रेणीमा रहेछ भने प्रहरी निरीक्षकको दर्जानी चिन्ह के रहेछ तपाईँ एकपटक हेर्नुपर्छ। अहिले म तपाईँले बुझ्ने तरिकाले भनिदिन्छु, त्यसपछि तपाईँलाई थाहा भइहाल्छ। खुकुरी, ल हेर्नुहोस् त, एउटा खुकुरी, अर्को के छ? डन्डा छ। खुकुरी र डन्डा क्रस काँधमा कुममा लगाएको प्रहरी को रहेछ? प्रहरी निरीक्षक, पुलिस इन्सपेक्टर रहेछ। अब तपाईँले बुझ्नुभयो। अब दुईमा राजपत्राङ्कित द्वितीय श्रेणीमा प्रहरीको कुन कुन दर्जा पर्दछ भनेपछि प्रहरी नायब उपरीक्षक, डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस है, डिएसपी है, द्वितीय श्रेणीमा पर्ने रहेछ। अब डिएसपीको दर्जानी चिन्ह के हो त? इन्सपेक्टर भन्दा ठुलो दर्जा भएकोले इन्सपेक्टरको छँदैछ है, अघि मैले भने। अब त तपाईँ आफै पढ्नुहोस् न।
खुकुरी र डन्डा क्रसमाथि डिएसपी भएपछि एउटा तारा थपिने रहेछ है। खुकुरी र डन्डा क्रसमाथि एउटा तारा प्रहरी नायब उपरीक्षक डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिसको रहेछ। अब राजपत्राङ्कित द्वितीय श्रेणीमा अर्को दर्जा पनि रहेको छ, प्रहरी उपरीक्षक प्रउ। यसलाई इङ्ग्लिसमा सुपरिन्टेन्डेन्ट अफ पुलिस एसपी, एसपीको दर्जानी चिन्ह भन्नु परेन, दुईटा तारा के माथि, एकचोटि चाहिँ आफै भन्नुहोस् त अब के माथि है, अन्तिममा तल तिनटा तारा भएको चाहिँ म भनिदिन्छु। यति कुरा हामीले थाहा पाइसक्यौँ भनेपछि अब राजपत्राङ्कित प्रथम श्रेणीमा कुन कुन दर्जा पर्ने रहेछ भन्दा प्रहरी वरिष्ठ उपरीक्षक senior superintendent of police SSP है। दर्जानी चिन्ह के रहेछ? खुकुरी र डन्डा क्रसमाथि कतिवटा तारा? सर्लक्क तपाईँको आँखाले क्या मिठो तरिकाले देख्दै हुनुहुन्छ है, तिनवटा तारा, बुझ्न सजिलो छ है। अर्को राजपत्राङ्कित प्रथम श्रेणीमा पर्ने दर्जा हो प्रहरी नायब महानिरीक्षक deputy inspector general of police है। यसको दर्जानिक चिन्ह के रहेछ? अब यो पनि म एकपटक भनिदिन्छु, राम्रोसँग हेर्नुहोस् ल। त्यहाँ अब धानको बाला, त्यसलाई धानको बाला भनिन्छ है। धानको बालाभित्र खुकुरी र डन्डा क्रस, धानको बालाभित्र खुकुरी र डन्डा क्रस काँधमा कुममा लगाएको प्रहरी को रहेछ? Deputy inspector general of police भनेको प्रहरी नायब महानिरीक्षक। छोटकारीमा के हो? प्रनामणि। इङ्ग्लिसमा छोटकारीमा के हो? डिआइजिपी। डिआइजी भनेको यही दर्जा चिन्ह हो है। अब हामी अन्तिम सबैभन्दा ठुलो श्रेणी राजपत्राङ्कित विशिष्ट श्रेणी। ल, राजपत्राङ्कित विशिष्ट श्रेणीमा पनि दुईवटा दर्जा पर्दछ। प्रहरी अतिरिक्त महानिरीक्षक additional inspector general of police. ल, दर्जानी चिन्ह अब भनिरहनु पर्छ र तारा पनि थाहा छँदैछ, धानको बाला पनि थाहा छँदैछ, खुकुरी पनि थाहा छँदैछ, डन्डा पनि थाहा छँदैछ। भन्ने तरिका मात्रै फरक हो। धानको बालाभित्र खुकुरी र डन्डा क्रस माथि एकवटा तारा है, एआइजिपी है। अब अर्को सबभन्दा ठुलो प्रहरीको सबैभन्दा ठुलो दर्जा भनेको राजपत्राङ्कित विशिष्ट श्रेणीको प्रहरी महानिरीक्षक इन्सपेक्टर जेनरल अफ पुलिस है, आइजिपी हो। उक्त आइजिपीको दर्जानी चिन्ह के रहेछ? आइजिपीले काँधमा के लगाउँदो रहेछ? धानको बालाभित्र खुकुरी डन्डा क्रसमाथि दुईवटा तारा, धानको बालाभित्र खुकुरी र डन्डा क्रसमाथि दुईवटा तारा। राजपत्राङ्कित विशिष्ट श्रेणी अन्तर्गत पर्ने प्रहरी महानिरीक्षक आइजिपीको दर्जानी चिन्ह रहेछ। यति कुरा हामीले बुझिसक्यौँ। अब फेरि हामी अर्कोतर्फ अगाडि बढ्छौँ। हामी अब नेपाल प्रहरीको राजपत्र अनङ्कित श्रेणी र दर्जाहरूलाई राम्रोसँग बुझ्नेछौँ। तपाईँको आँखा अगाडि मैले तीनवटा तालिका, तीनवटा टेबलहरू बनाएर ल्याएको छु, तपाईँलाई बुझ्न जान्न सजिलो होस् भनेर। एउटा टेबलमा, एउटा तालिकामा श्रेणी छ, अर्कोमा दर्जा छ र अर्कोमा दर्जानी चिन्हहरू छ। तपाईँले श्रेणीमा राजपत्र अनङ्कित श्रेणीहरू देख्दै हुनुहुन्छ र बुझ्दै हुनुहुन्छ। दर्जामा तपाईँले देख्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। दर्जानी चिन्हमा ट्याक्क प्रहरीले कुममा कुन चिन्ह लगाएको प्रहरी कुन दर्जाको रहेछ भन्ने कुरा प्रष्ट चिन्हका लागि मैले दर्जानी चिन्ह तपाईँको आँखा अगाडि छर्लङ्ग ल्याएर आएको छु। अब हामी मजासँग बुझ्ने प्रयास गरौँ। श्रेणीमा राजपत्र अनङ्कित श्रेणी। हामीलाई थाहा छ नेपाल प्रहरीमा, नेपाल प्रहरीको सङ्गठनमा जम्मा 14वटा दर्जाहरूलाई दुई श्रेणीमा विभाजन गरिएको छ, जसमा राजपत्राङ्कित श्रेणी र राजपत्र अनङ्कित श्रेणी। हामी यहाँ राजपत्र अनङ्कित श्रेणीको बारेमा बुझ्दैछौँ, पढ्दैछौँ, सुन्दैछौँ। राजपत्र अनङ्कित श्रेणीमा जम्मा चारवटा श्रेणीहरू पर्दछन्। राजपत्र अनङ्कित चतुर्थ श्रेणी, राजपत्र अनङ्कित तृतीय श्रेणी, राजपत्र अनङ्कित द्वितीय श्रेणी, राजपत्र अनङ्कित प्रथम श्रेणी हो। हामीलाई पढ्न पनि सजिलो भयो, चिन्न पनि सजिलो छ। चतुर्थ, तृतीय, द्वितीय, प्रथम भनेको 1 देखि 4, 4 देखि 1, यति बुझ्दाखेरि सजिलो भयो है। अब राजपत्र अनङ्कित श्रेणीमा कतिवटा दर्जा रहेछ? 7वटा रहेछ। अगाडि पनि हामीले बुझिसकेका छौँ। अहिले हामी स्मरण गर्दैछौँ। स्मरण गरिसकेपछि हामी भुल्दैनौँ है। स्मरण भनेको दोहोऱ्याइ हो। दोहोऱ्याइ किन गरिन्छ भन्दाखेरि पहिलेको कुरा नभुल्नका लागि र आगामी दिनमा जान्नका लागि हामी दोहोऱ्याइ अथवा स्मरण गरिन्छ। अब राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा एकवटा दर्जा मात्र पर्ने रहेछ है। त्यो प्रहरी हो काँधमा रिबन लगाएको हुँदो रहेछ। हामीले बाटोमा ड्युटीमा खटिरहेको र काँधमा रिबन लगाएको प्रहरी देख्छौँ र काँधमा रिबन लगाएको प्रहरी देख्ने बित्तिकै हामीले कुन दर्जाको भनेर थाहा पाउने? प्रहरी जवान, पुलिस कन्स्टेबल। प्रहरी जवान चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा पर्ने रहेछ र दर्जानी चिन्ह काँधमा रिबन रहेछ। अब राजपत्र अनङ्कित तृतीय श्रेणीमा चाहिँ तीनवटा दर्जाहरू पर्दछ। तपाईले हेर्दै हुनुहुन्छ तीनवटा दर्जा हो र दर्जानी चिन्ह पनि तीनवटा हो। ल, दर्जानी चिन्ह हेरेर पनि दर्जा थाहा पाउन सजिलो हुन्छ। दर्जा थाहा पाएर दर्जानी चिन्ह हेर्दा पनि हामीलाई सजिलो हुन्छ। अब यसलाई चाहिँ प्रहरी सङ्गठनमा चाहिँ के भनेर चिनिन्छ भने यो राजपत्र अनङ्कित श्रेणीमा पर्ने दर्जालाई चाहिँ बिल्लादार भनिन्छ, बिल्लादार। अब राजपत्र अनङ्कित तृतीय श्रेणीको 1 नम्बरमा रहेको छ प्रहरी सहायक हवलदार। सहायक हवलदारलाई इङ्ग्लिसमा के भनिने रहेछ? Police assistant head constable. यसको दर्जानी चिन्ह के रहेछ? कुममा दुईवटा फिता। कुममा दुईवटा फिता लगाएको प्रहरी को रहेछ? सहायक हवलदार है, पुलिस एसिस्टेन्ट हेड कन्स्टेबल रहेछ। ल, अर्को 2 नम्बरमा छ प्रहरी हवलदार है। प्रहरी हवलदारलाई अङ्ग्रेजीमा के भनिन्छ? Police head constable. प्रहरी हवलदारको दर्जानी चिन्ह के हुन्छ भनेपछि काँधमा तीनवटा फिता, काँधमा तीनवटा फिता लगाएको प्रहरी को रहेछ? प्रहरी हवलदार रहेछ। भने अर्को राजपत्र अनङ्कित तृतीय श्रेणीमा पर्ने दर्जा हो प्रहरी वरिष्ठ हवलदार। यसलाई इङ्ग्लिसमा के भनिन्छ? अङ्ग्रेजीमा पुलिस सिनियर हेड कन्स्टेबल हो। यसको दर्जानी चिन्ह के रहेछ? काँधमा फिता माथि तीन धर्के फिता, काँधमा फिता माथि तीन धर्के फिता है। काँधमा फिता माथि तीन धर्के फिता लगाएको प्रहरी कुन दर्जाको रहेछ? प्रहरी वरिष्ठ हवलदार, पुलिस सिनियर हेड कन्स्टेबल रहेछ। अब हेर्नुहोस् त, दारै दार छ नि, हवलदार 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 कति तरिकाको रहेछ? कति किसिमको? तीन किसिमको। सबभन्दा सानो हवलदार को रहेछ? सहायक हवलदार रहेछ। एउटा फुल हवलदार रहेछ जसलाई हवलदार भनिन्छ।
जो चाहिँ सबभन्दा ठुलो हवलदार रहेछ, जो चाहिँ के रहेछ? वरिष्ठ हवलदार रहेछ। यसलाई नेपाल पुलिसमा बिल्लादार भनिन्छ है। अब हामीले बिल्लादार हवलदार पनि चिनिसक्यौँ, राजपत्र अनङ्कित तृतीय श्रेणीमा पर्दछ भन्ने पनि चिनिसक्यौँ भने अब राजपत्र अनङ्कित द्वितीय श्रेणीमा चाहिँ एकवटा दर्जा मात्र पर्दछ र दर्जानी चिन्ह तपाईले देखिरहनु भएको छ, देख्नु भएको छ। के हो? काँधमा एकवटा तारा, काँधमा फुली पनि भन्छ, एक फुली पनि भन्छ है। काँधमा एक तारा लगाएको प्रहरी के रहेछ? प्रहरी सहायक निरीक्षक, assistant sub inspector of police. यसलाई हामी खुब हाम्रो मुखमा झुन्डिएको शब्द छ नि, असै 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 चाहिँ के रहेछ त? एसिस्टेन्टको ए, सबको एस, इन्सपेक्टरको आई गरी असै भनिन्छ, एएसआई हो है। असै एक फुली एक तारा लगाएको व्यक्ति कुन श्रेणीमा पर्दो रहेछ? राजपत्र अनङ्कित श्रेणीमा पर्ने रहेछ भने राजपत्र अनङ्कित श्रेणीको सबैभन्दा ठुलो दर्जा भनेको, ठुलो श्रेणी भनेको राजपत्र अनङ्कित प्रथम श्रेणी हो। यो श्रेणीमा दुईवटा दर्जा पर्दछ। एकवटा दर्जा प्रहरी नायब निरीक्षक, सब इन्सपेक्टर अफ पुलिस, काँधमा अथवा कुममा दुईवटा तारा, काँधमा दुई फुली लगाएको प्रहरी को रहेछ? प्रहरी नायब निरीक्षक एसआई सही रहेछ भने राजपत्र अनङ्कित प्रथम श्रेणीको अर्को दर्जा हो प्रहरी वरिष्ठ निरीक्षक, senior sub inspector of police. यसको दर्जानी चिन्ह तीनवटा तारा, तीन फुली, तीनवटा तारा लगाएको व्यक्ति को रहेछ? प्रहरी वरिष्ठ नायब निरीक्षक, जुन चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीमा पर्दछ। हामीले राजपत्र अनङ्कित र राजपत्र अङ्कित राजपत्राङ्कित श्रेणी राम्रोसँग बुझिसकेका छौँ। त्यसकारण यो नेपाल प्रहरीको श्रेणी र दर्जा टपिक्सबाट प्रश्नहरू आउने गर्दछ। त्यसैले हामीले राम्रोसँग यो नेपाल प्रहरीको श्रेणी र दर्जाहरू राम्रोसँग पढ्नुपर्छ। अनिवार्य तपाईको परीक्षामा प्रश्नहरू आउने गर्दछ। त्यसकारण तपाईको लागि एकदमै महत्त्वपूर्ण टपिक्स हो नेपाल प्रहरीको श्रेणी र दर्जाहरू। नेपाल प्रहरीको जवान लिखित परीक्षाको दृष्टिकोणले आजको प्रस्तुति नेपाल प्रहरीको श्रेणी र दर्जा एकदमै महत्त्वपूर्ण थियो र आजको प्रस्तुतिबाट, आजको भिडियोबाट अनिवार्य नेपाल प्रहरीको जवान परीक्षामा प्रश्नहरू आउनेछन्। त्यसकारण तपाईहरू समक्ष मैले नेपाल प्रहरीको श्रेणी र दर्जाबाट आउन सक्ने सम्भावित नमुना प्रश्नहरू लिएर आएको छु। तपाईलाई परीक्षामा यसरी दिने गर्दछन् कि तलका प्रश्नहरूको सही विकल्पहरू छान्नुहोस्। कमा प्रहरी निरीक्षक कुन श्रेणीमा पर्दछ? 1 नम्बरको प्रश्न रहेको छ, प्रहरी निरीक्षक कुन श्रेणीमा पर्दछ? तपाईले प्रश्न पनि जान्नुहोस्, यहाँ दर्जा प्रश्नमा दिएको छ र श्रेणी सोधेको छ। अप्सन क राजपत्राङ्कित प्रथम श्रेणी, अप्सन ख राजपत्राङ्कित द्वितीय श्रेणी, अप्सन ग राजपत्राङ्कित तृतीय श्रेणी, अप्सन घ राजपत्राङ्कित विशिष्ट श्रेणी। तपाईको लागि 1 नम्बर प्रश्नको सही विकल्प रहेको छ अप्सन ग राजपत्राङ्कित तृतीय श्रेणीमा चाहिँ प्रहरी निरीक्षक दर्जा पर्दछ। तपाईको लागि दोस्रो प्रश्न यस प्रकार रहेको छ, राजपत्राङ्कित प्रथम श्रेणीमा कुन दर्जा पर्दछ? अप्सन क प्रहरी निरीक्षक, अप्सन ख प्रहरी नायब उपरीक्षक, अप्सन ग प्रहरी उपरीक्षक, अप्सन घ प्रहरी वरिष्ठ उपरीक्षक। प्रश्न नम्बर 2 को सही विकल्प रहेको छ अप्सन घ प्रहरी वरिष्ठ उपरीक्षक। अब तपाईले यो 1 नम्बर प्रश्न र 2 नम्बर प्रश्नबाट के बुझ्नुभयो भने तपाईलाई परीक्षामा कि प्रश्नमा दर्जा दिएर श्रेणी सोध्छ प्रश्न नम्बर 1 को तरिकाले, कि प्रश्न नम्बर 2 को तरिकाले श्रेणी दिन्छ र दर्जा सोध्छ। यसको मतलब तपाईले श्रेणी कुन श्रेणीमा कुन दर्जा पर्दछन् भन्ने कुरा जान्नु पर्यो र कुन दर्जा कुन श्रेणीमा पर्दछ र कुन श्रेणीमा कुन कुन दर्जा पर्दछ भन्ने कुरा तपाईले राम्रोसँग जान्नुपर्ने हुन्छ। 3 नम्बर प्रश्न रहेको छ प्रहरी वरिष्ठ हवलदार कुन श्रेणीमा पर्दछ? अप्सन क राजपत्र अनङ्कित प्रथम श्रेणी, अप्सन ख राजपत्र अनङ्कित द्वितीय श्रेणी, अप्सन ग राजपत्र अनङ्कित तृतीय श्रेणी, अप्सन घ राजपत्र अनङ्कित चतुर्थ श्रेणी। हामीलाई थाहा छ सजिलो तरिकाले बुझ्ने तरिकाले दार जति राजपत्र अनङ्कित तृतीय श्रेणीमा पर्दछ। त्यसकारण तपाईको 3 नम्बरको प्रश्नको सही विकल्प हो ग राजपत्र अनङ्कित तृतीय श्रेणी। भने नम्बर 4 मा छ प्रहरी परिचर कुन श्रेणीमा पर्दछ? हामीलाई थाहा छ, पहिले नै थाहा भइसकेको छ प्रहरी परिचर कुन श्रेणीमा पर्दछ। अप्सन क राजपत्र अनङ्कित प्रथम श्रेणी, अप्सन ख राजपत्र अनङ्कित द्वितीय श्रेणी, अप्सन ग राजपत्र अनङ्कित तृतीय श्रेणी, अप्सन घ श्रेणीविहीन। श्रेणीविहीन अप्सन घ सही एन्सर हो। र अन्तिम प्रश्न छ प्रहरी महानिरीक्षक आइजिपी को गाडीमा कतिवटा तारा हुन्छ? यो कुरा जान्नुपर्छ। प्रहरी महानिरीक्षक चढ्ने गाडीमा तारा हुन्छ। प्रहरी महानिरीक्षक चढेको कसरी थाहा पाउने भनेपछि प्रहरी महानिरीक्षक जब गाडीभित्र पस्दछ, जब गाडीमा चढ्दछ है, त्यतिखेर उसको गाडीको अगाडि 3वटा तारा लगाएको हुन्छ। त्यसकारण तपाईको अप्सन ग उपयुक्त सही विकल्प हो। आजको लागि तपाईहरूबाट म बिदा माग्दछु। बिदा माग्नुभन्दा पहिले अहिलेसम्म तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिन तपाई समक्ष अन्तिममा पनि 10 औँला जोडेर बिन्ती गर्दछु। र यो भिडियो बनाइरहँदाखेरि मलाई निकै मेहनत लागेको छ, समय खर्चनु परेको छ है, मेरो सृजनशील समयहरू मैले खर्चनु परेको छ। त्यस कारणले तपाईलाई राम्रो लागेमा एक लाइक गरिदिनु होला र तपाईको मनमा जस्तो लागेको छ त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला। तपाईको कमेन्टको मैले जरुर आशा गरेको छु र यस्तै भिडियोको साथ तपाईहरू समक्ष फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।